A very great and warm good morning from Jorpati है। र अहिले भने चाहिँ बिहान भएको छ है। अनि बिहान बुढाबुढी चाहिँ मजाले घुमाइ घुमाइ आउँदैछ, मर्निङ वाक भनौँ न। चिसोमा बुढाबुढी हिँडाइ भइरहेछ है, मजाले बिहान बिहानै मजा आइरहेछ हिँड्दाखेरि। अहिले भने चाहिँ बिहानको चिया बन्दैछ है, बिहानैको चिया है, बुढीले बनाएको मजाको भएको छ। अघि एक सुरुप चाहिँ हानिसक्यो। यो चाहिँ घरमा बसेर मर्निङ टी है साथीहरू, तातो छ नि हौ, मिठो छ है, खम्मै मुख छिरो तातो न तातो के। साथीहरू अहिले भने चाहिँ म गाउँ झर्दैछु है। गाउँ झर्ने बाटो हेर्नु न, एकदम शीतै शीत है। सोही माथि अनि शीतघारीमा यस्तो चिसो पानी, शीतको पानी कस्तो चिसो क्या। तर गाउँघरमा जङ्गलहरू कराएको, किराहरू कराएको चाहिँ मजै लाग्ने कि। म भने ओह्रालो लाग्दैछु है बिहानै। अहिले भने चाहिँ 8 मात्रै बज्दैछ। तलको बारीमा गएर सब्जी टिप्छु अलिअलि, अनि त्यसपछि फर्केर आउँछु है त। यहाँ तलतिर गएर तपाईँहरूलाई मजाको हिमालयन रेन्ज देखाउँछु है त। पुरा यतातिर टुसारो झर्छ, हिउँ झर्नु थाल्छ है। अनि यो एरिया भनेको चाहिँ एकदम शीतलहर हुने ठाउँ हो क्या, मतलब अब एकदम शीत हुन्छ क्या, घाँसमा शीत, रुखमा शीत परेको हुन्छ, बबाल परेको हुन्छ है। र म भने चाहिँ अहिले गाउँ झर्दैछु। अब गाउँमा गएर त्यहाँनिर बारीमा चाहिँ इस्कुसको मुन्टा टिप्छु मजाले है। अनि त्यसपछि बोडी रोप्नु भएको छ मम्मीले, बोडी पनि टिप्छु। अनि यहाँदेखि चाहिँ दामी भ्यू देखिन्छ क्या, भ्यू देखाउँछ त तपाईँहरूलाई। यो भनेको चाहिँ हाम्रो चौतारा, हेर्नु त मजाको छ चौतारा है। अनि यो तल देख्दै हुनुहुन्छ नि, यो तल देखेको चाहिँ हाम्रो गाउँ। अनि यो चौताराबाट देखिने मजाको हिमालयन रेन्ज हेर्नु त, मकालु हिमाल मजाले देखिरहेछ है। र यो मेरो गाउँलाई चाहिँ सल्ले भनेर चिनिन्छ है। अनि यो चाहिँ हात्ती खर्क 8 पर्थ्यो पहिला, अहिले चाहिँ 6 थरभित्रै पर्छ। अनि गाइजहरू यो के हो चिन्नुहुन्छ? हेर्नु त कति मजाको झरिरहेछ, कति धेरै यो रुखबाट झरेको है। यसलाई चाहिँ मेल भन्छ है साथीहरू, मजाको झरिरहेछ। यहाँ भुइँभरि झरिरहेछ है, नभएको ठाउँमा यो पनि चिज हुन्छ। अनि अस्ति नै मम्मीले एक झोला पठाइदिनु भएको थियो धरानमा, हामीले मजाको अचार लगाइरहेको छौँ है, उसिनेर त्यसलाई साँधेर। यो एरिया देख्दै हुनुहुन्छ, यो एरियामा चाहिँ मेरो पहिला घर थियो क्या, सानो है, चित्राले बारेको, चित्राकै बार भएको सानो घर थियो। अनि यही ठाउँमा म हुर्केको मान्छे है। अनि अझै पनि मम्मीले चाहिँ यहाँनिर दाउराको लागि सानो छाना लगाएर यसो कटेर जस्तो बनाउनु भएको छ र दाउरा राख्नु भएको छ त्यहाँनिर। अनि गाउँघरमा सब्जी हेर्नुहोस् न, इस्कुसहरू कस्तो मजाले फलिरहेछ लट्रम्म है। अनि मम्मीले यतातिर चाहिँ बोडी रोप्नु भएको रहेछ, बोडी पनि मजाले फलिरहेछ। अनि यही बोडी टिप्नु आएको म चाहिँ, यही बोडीको सब्जी टिप्ने अलिअलि, त्यसपछि इस्कुसको मुन्टा पनि टिप्ने, अनि म भने फेरि उकालो लाग्छ है त। तर तपाईँहरूलाई यहाँनिरको मजाको ठुलो ढुङ्गा पनि देखाउँछु। हेर्नुहोस् त बोडी कति मजाले फलेको छ। यही बोडी धरान हुँदी कति महँगो छ है, तर यतातिर चाहिँ सस्तो छ। खेती किसान गरी खानेहरूलाई चाहिँ अलिकति गाह्रो छ कि, अब ठाउँमा पुग्दाखेरि भाउ मजाको हुन्छ, तर यहाँनिर जुन बिचको भेन्डरहरू हुन्छ, बिचकोहरूले चाहिँ मजाको दबाइदिन्छ क्या। अनि त्यही हुँदा चाहिँ अब यहाँको यो बोडीहरू मजाको छ नि, तर अब यहाँनिर चाहिँ भाउ पाउँदैन। तर यही बोडी ठाउँमा पुगेपछि चाहिँ बवाल भाउ पाउँछ है। अब भने चाहिँ बोडी टिप्नु सुरु गरेको है मैले। हेर्नु त कति मजाको बोडी छ। यता हुँदीको बोडी, छेउछाउको बोडी मजाले टिप्छु है, मलाई लानु पुग्ने गरी। त्यसपछि यहाँनिर देख्दै हुनुहुन्छ कत्रो छ यो इस्कुसको मुन्टाहरू पनि म टिपेर लान्छु। हेर्नु त प्रत्येक झाङमा यसरी नै फलेको छ है। यो पुरै एरिया बोडी रोपेको एरिया है, पुरा यो पुरै झाङभरि यसरी नै फलेको छ सबैतिर। साथीहरू होइन, मम्मीले चाहिँ यता पारिपट्टि चाहिँ अर्कै खाले बोडी रोप्नु भएको रहेछ होइन, अनि यहाँनिर चाहिँ अर्कै बोडी रोप्नु भएको रहेछ क्या, मजाको फलिरहेछ यहाँ पनि। फल्नु त हेर्नु न बबाल दामी फलेको छ कि, कति धेरै हो कि बोडी मात्रै झुन्डेको छ। यो चाहिँ हाम्रो गाउँको बारी। अनि अघि मैले तपाईँहरूलाई ढुङ्गा देखाउँछु भनेको थिएँ नि, ठुलो ढुङ्गा। यो चाहिँ ठुलो ढुङ्गा है, हेर्नु त कत्रो ठुलो छ, तलसम्म छ क्या यो ढुङ्गा चाहिँ साथीहरू। अनि यो चाहिँ मेरो तलको मम्मीको घर है, ठुलो बुवा ठुलो मम्मीको, कति मजाको घर छ हेर्नु न। यहाँनिर चाहिँ यति ठुलो ढुङ्गा छ है, अनि ढुङ्गाकै साइडमा मम्मीहरूको घर मजाको छ। अनि यहाँनिर घाम पनि मजाको लाग्छ क्या यो ढुङ्गामा, त्यही भएर यो ढुङ्गा चाहिँ मजा लाग्छ मलाई। यहाँनिर यो डाम देख्दै हुनुहुन्छ सेतो धर्का, कट्टु फाट्ने गरी सिलिपितिली खेल्थ्यौँ हामी, चिप्लेटी खेल्थ्यौँ यहाँनिर। बोडी कस्तो छ, मजाको छ नि होइन। यो चाहिँ बोडी बारीमा अहिले बोडी टिप्दैछु म चाहिँ। सानो सानो झाङ छ है सबै, हेर्नुहोस् झाङ भने ठुलो ठुलो त छैन है, तर पनि कस्तो मजाले फलेको छ कि गाउँमा बोडी। प्रत्येक बोटमा छ क्या, यो जति पनि देखिने बोटहरू छ यो झाङहरू सबैमा बोडी झुन्डेको छ क्या प्रत्येकमा। लगभग 2-3 केजी त टिपे है। धेरै टिपेर पनि के गर्ने है, भरे यहाँदेखि लगेर फ्याँक्नु पर्यो भने बरु फ्याँक्नुभन्दा त ठिक्क लाने, थोरै टिपेको, त्यही भएर बोडी घारी है बडी घारी छ। अब भने इस्कुसको मुन्टाको पालो है त। अनि यो चाहिँ इस्कुस घारी हो, यहाँ भित्रभित्र कति फलेको होला, मुन्टाहरू पनि टन्न देखिन्छ। अब टिप्नु चाहिँ सकिन्छ सकिँदैन। यो माथि माथि हेर्नु न मुन्टा यति मजाको छ है, टिप्नै नसकिने रहेछ है। टिप्नु सकिँदैन भनेको है, माथि नै चढिदिएको क्या है। अब चाहिँ यहाँनिर मजाको मुठा टिप्ने, त्यसपछि चाहिँ लाग्दिने बाटो। माथि रुखमाथि चढिदिएको छु इस्कुस घारीमाथि। यहाँनिर हेर्नु न मुन्टा कस्तो मजाको माथि चढिदिएको है, कति धेरै क्या यहाँनिर, ट्याक्क ट्याक्क हेर्नु त दामी छ नि होइन मुन्टा। मुन्टा टिपाइ हुँदैछ रुखै चढेर, टिपेर यहाँ राख्दैछु है म। हेर्नु त कति मजाको छ यो, टक्क ठ्वास्स ठ्वास्स है, आइट सही हो ल। नभेट्ने नभेट्ने ठाउँमा छ क्या, अब भेट्ने भेट्ने ठाउँको चाहिँ टिपिसक्नु आँटिसकेँ। अब यता यता माथि माथि छ है। अनि पारी हिमाल हेर्नु न कस्तो मजाको देखिरहेछ। अहिले चाहिँ म इस्कुस घारीभित्र छु है। अनि इस्कुस घारी हेर्नु न यस्तो हुन्छ है, यस्तरी जेलिएर गएको हुन्छ। यो रुख हो, यो रुखै मर्ने गरी जेलिन्छ है लहरा, पुरा लहरै लहरा छ। भित्र चाहिँ पुरा सुकिगएको अनि रुखै मरिगएको देखिन्छ है। तर बाहिर हेर्नु न यस्तो मजाको हरियाली देखिन्छ बाहिर चाहिँ। हेर्नु त बोडी कति मजाको छ यो बोडी। अनि एक मुठा इस्कुसको मुन्टा टिपे है। ल त अब भने चाहिँ म चाहिँ उकालो लागेको है, बुढीलाई 1 घन्टा जति लाग्छ भनेको चाहिँ 1.5 घन्टाबाट उकालो हुन आँटिसक्यो है। म भने चाहिँ अहिले गाउँबाट सब्जी बोकेर बजार छेउ निक्लिन्ला है। सो अब भने चाहिँ हामी बुढाबुढी ओह्रालो लाग्छौँ यहाँदेखि पनि, किनभने धरान छिटो पुग्नुपर्ने छ, धरानमा पनि हाम्रो काम छ। सो हामी अब खानासाना खाएर बाटो लागिहाल्छौँ है त।
2,000 years later.
साथीहरू न आज भने चाहिँ हामी माथि घरबाट हतार हतारमा कुदेको भएकोले गर्दाखेरि चाहिँ माथिबाट भिडियो बनाउनु पाएन है। सो यहाँ अहिले चाहिँ हामी भेरेटार छेउमा आइपुगिसक्यौँ। अब यहाँदेखि अलि माथि गएपछि भेरेटार बजार आउँछ, त्यसपछि ओह्रालो गएपछि धरान। ननस्टप बाइक कुदाएको पुरा थाक्यो नि त है, त्यही भएर यहाँनिर बुढाबुढी बसिरहेको छौँ एकछिन।